हेलो ब्युटिफुल पिपल, सबैलाई नमस्ते। यो चाहिँ गो पार्क हो, म पहिला आइसक्यो, म लिङ्क हालिदिन्छु, भिडियो हेर्नु होला। आज चाहिँ म गो पार्क एक्यु भन्छ, गो पार्कमा अहिले नयाँ खोलेछ फेरि समुद्रको। हेलो ब्युटिफुल पिपल, सबैलाई नमस्ते। यो चाहिँ गो पार्क हो, म पहिला आइसक्यो, म लिङ्क हालिदिन्छु, भिडियो हेर्नु होला। आज चाहिँ म गो पार्क एक्यु भन्छ, गो पार्कमा अहिले नयाँ खोलेछ फेरि समुद्रको छेउमा, बोटिङ गर्ने, साइकल गर्ने, साइकलिङ के के छ हेर्दै जाउँ। बाटो यता हो, बाटो क्रस, यताबाट आएको गाडी आयो। गो पार्क यस्तो ठुलो बनाएको छ यो गो पार्क। जमानामा आजभन्दा 3-4 महिना अगाडि आएर भिडियो खिचेको थिएँ यहाँ। यो माथिको चाहिँ गो पार्क हो के अरे होइन, नयाँ घरहरू। यो यसको लिङ्क हालिदिन्छु, यो भिडियो हेर्नु होला। म चाहिँ आज एक्यु भन्ने ठाउँमा जाने, गो पार्क एक्यु, यो फेरि नयाँ खोलेको भर्खरै, धेरै भएको छैन, भिडियो हेर्दै जानुहोस् होला। ठ्याक्क बस चाहिँ यहाँ झऱ्यो, यहाँ झरेपछि यता रोड छट्ट काटेर तल झर्नुहोस्। पुरा गीत बजाएको छ, डिक टिस डिक टिक टिस डिक टिस। आऊ ल, यो तल त गाउँ पनि रहेछ। ठ्याक्क बस झरेर 2 मिनट हिँड्यो भने चाहिँ आयो गो पार्क एक्यु, सायद केही भित्र होला, हेरौँ। घाम बबाल लगाइरहेछ। आइसाला, हेर्नुहोस् त्यस्तो राम्रो राम्रो हरै बिल्डिङ बनाएको छ। यो चाहिँ नयाँ खोलेको अहिले गो पार्क एक्यु, सायद त्यही भित्र होला, हुनसक्छ। हो यहाँबाट यस्तो ठाउँ बबाल रहेछ नि त। हो यता हो कि होइन? हो रहेछ, मेबी, I don't know. यस्तो झाडीमा बस्न बनाइदिएछ निलो। आए साला कस्तो बबाल आयो। हेर्नुहोस् त्यो बाँसको बाँसै बाँसको यस्तो बनाइदियो रहेछ, बबाल रहेछ। बाटो चाहिँ यही रहेछ, उता चाहिँ घरहरू छ हो, हेरौँ। अब यो होइन भने चाहिँ फर्क्यौँला, हो रहेछ हौ, आइपुग्यो त।
यस्तो बवाल बनाएर रहेछ बाटो चाहिँ अहिले हिलो हिलो छ, बनाउँदैछ, फिनिसिङ भएको छैन होला सायद। तर मान्छे त्यति छैन, उता छ कि छैन कुनि। सन्डे चाहिँ बवाल प्याक हुन्छ, सन्डे पब्लिक होलिडे। यतै रहेछ है। आम्बो के हो यहाँ त, काया बोट पनि रहेछ नि त। हाफ डे 120, डबल 250, फुल डेको 240। आम्बो एक दिन चाहिँ काया बोट खेल्न आउनुपर्छ यहाँ। आज त अब ड्रेसै ल्याएको छैन, ए यतिकै काया बोट खेल्न त रुच्छ हौ। आज चाहिँ पार्क हो गो पार्क एक्यु मात्रै हेर्छु, अर्को पालि चाहिँ ड्रेस लगाएर आएर चट्ट काया बोट हान्नुपर्छ दिनभरि बबाल छ। यहाँ चाहिँ पार्किङ एरिया बनाइदिएको रहेछ ल, डोरी हालेर। अब म आइपुग्न लाग्यो, सायद धेरै छैन होला। आम्बो बिहान बिहान चराचुरुङ्गीहरू कराएर आनन्द फिलिङ भएछ है। ल अब यो बाटोको त के खिच्ने, ए पार्किङ रहेछ नि त्यो त, हाउली पार्किङ। खास उताबाट आउनु पर्दो रहेछ, उल्टो हिँडेछ बाटो। जे भए पनि ठिकै छ। यो त घरहरू बवाल रहेछ, यसरी आइ नि हुँदो रहेछ होइन। त्यहाँदेखि गो पार्क जाने बाटो त यही हो नि त। घरहरू बवाल छ। यिनीहरू बिहान बिहान गएर आइसकेछ। कार पार्क यहाँ छ। त्यहाँ नरिवलको रुख रोपेर रमितै बनाएर रहेछ। ल हेर्नुहोस्, बवाल रहेछ, कस्तो मजा। चराहरू कराइरहेको रहेछ, चरङ चुरुङ चरङ चुरुङ गरेर। 12:30 भयो, 12:30 बजे नि चरा कराइरहेछ। यहाँको पार्किङ त कस्तो गिटीमाथि पार्किङ के हो, यो त गाडी जान्छ भनेर ब्लक गरिदिएको रहेछ। आइसी यहाँ चाहिँ वेट पिपल गो पार्क। ल बबाल रहेछ, के रहेछ यो पनि। अब आइपुग्यो गो पार्क। अफिस रहेछ क्या त। ल गो पार्क पनि यसो फेरि यहाँ माथिबाट हेरौँ न भ्यू एकताल। ल म आइपुग्यो गो पार्क क्यु। यस्तो रहेछ यार, यो बबाल रहेछ। यहाँबाट भ्यू हेरौँ न माथिबाट, अनि तल झर्ने। आइपुग्यो साथीहरू। ल यहाँबाट भ्यू यस्तो रहेछ। आज साला रुखको छारीमा बबालै रहेछ त यार। रुखको छारीमा यहाँ बस्ने ठाउँ। ल त्यो ठुलो रुख रहेछ, चौतारी, बर पिपलको चौतारी भनेर के को सी के भन्छ त्यो रुखको नामै आएन। ल जे पनि एक्यु। ल यो एक्यु है, गोपाल एक्यु। यहाँ चाहिँ म भिड दोकानहरू नखोलेको रहेछ, सफा रहेछ, चौतारा भयो। यहाँ रहेछ नि त कायाबट। वा दामी रहेछ चौतारा, यस्तो हरियाली। ओ टेक अ ब्रेक। के रहेछ, what is this toilet? ओ यता केही नरहेछ, हरियाली। क्लोज the road. के रहेछ? ल म पार्कको छेउमा आइपुग्यो। यस्तो पुरा बत्ती बत्ती राखेको रहेछ। ओ कायाबट बबाल रहेछ ल।
यहाँबाट काया बोट चढेर उ त कता लान्छ है गाउँमा, तर कति बज्यो थाहा छैन। यहाँ त कुर्चीहरू बस्न बवाल रहेछ यार। हे नेचुरल हो, यहाँ बस्ने ठाउँ रहेछ नेचुरल। ल म यहाँ कुर्चीमा बसेर नि बवाल भ्यू हेऱ्यो। अब यहाँ नि बस्नमा त पानी हाल्दैछ। चौतारा चाहिँ बवाल छ। अब यहाँ के रहेछ? औ साला चिसो रहेछ, फ्री स्टाइल भन्छ सुड्डेहरूले। ल यो नि बवाल रहेछ। यो फोटो खिच्ने ठाउँ यो। ए साला ल यहाँ नि फोटो खिचियो र बवाल बनाएर रहेछ यो पनि है। यस्तो के बवाल। अब यता हेरौँ एक्यु। ल यो कुर्ची चाहिँ गो पार्क एक्यु लेखेर रहेछ। यहीँ बसेर भिडियो खिचौँ। इन्जोय गर्ने ठाउँ चौतारीमा बसेर सडकमा बसेर होइन, यस्तो भ्यू हेर्ने ठाउँ रहेछ। कायाबोट खेल्ने ठाउँ। म चाहिँ एक दिन कायाबोट खेल्न आउँछु यहाँ। त्यहाँ पुल चाहिँ बन्द थियो, जान दिँदैन रहेछ है। यहाँबाट बोट चढेर ऊ पारी गाउँमा लान्छ कि, तर कति बज्यो थाहा छैन। अर्को पालि जाउँला त्यो पनि। ल यो माउन्सनको डाँडाहरू बबाल छ, फुलहरू साला दामी छ फुलहरू भयो। यो पुल भयो यस्तै। नो क्लाइम्बिङ, प्राइभेट एरिया रे, प्राइभेट एरिया रे। बवाल छ। यो जुम गरेर देखाउँछु मैले। यो हो, यता भ्यू भयो। बोटै बोट पार्किङ, बोटै बोट पार्किङ छ। ओ यहाँ त रेस्टुरेन्टहरू रहेछ, टेबल, क्याम्पेन, रेस्टुरेन्टहरू। यस्तो रुख, यहाँ क्याफे समेत। यो त क्याफे रहेछ।
साथीहरू त फर्कियो।
啊呢度，哇，幾舒服，任你坐啊呢啲。
ओ हाइकिङ बवाल रहेछ ठाउँ चाहिँ। ल हेर्नुहोस् यस्तो राम्रो भ्यू। ल साथीहरू एकपल्ट चाहिँ यहाँ घुम्न आउनु होला, ठाउँ चाहिँ बवाल छ होइन। यति भन्दै सबैले लाइक सब्सक्राइब कमेन्ट गर्नु चाहिँ नभुल्नु होला भन्दै फेरि अर्को भिडियोमा भेटौँला भन्दै see you guys, bye bye, next video.
Keep watching his vlog also.
अर्को विख्यात।
उहाँको च्यानल पनि हेरिदिनु होला।